अब रवि लामिछाने जेल चाहिँ जान्छ। आखिरमा रवि लामिछाने जेल चाहिँ जान्छ, किनभनेदेखि डेफिनेटली अब चाहिँ ऊमाथि प्रमाण प्रशस्त भइसकेको छ, ऊ जेल त जान्छ जान्छ। र रवि लामिछाने जेल, अब अदालतले के भन्छ यो त मेरो अनुमान हो। अदालतले मेरो विचारमा त जति चाहिँ नि प्रुफ आइसक्यो नि अब बाहिर जति कुरा आइसक्यो पनि अब चितवनमा छ र रूपन्देहीमा छ, एउटा ठाउँ गल्ती होला, दुईवटा चार चारवटा अझ कति निस्किँदैछ।
तपाईँको अनुमानले रवि लामिछाने जेल जाने पक्का पक्की भइसक्यो।
अब कतिवटा चेकमा सही देखिन्छ भने त अब उनीहरू फुत्किने ठाउँ चाहिँ छैन। अब यिनीहरूलाई पक्का थाहा छ कि यिनीहरूलाई रवि लामिछाने जेल जान्छ, जेल गएपछि कोही त माथि पुग्नु पऱ्यो। प्रुफ नै आइसक्यो, तिमीले चेक काटेको पैसा, लोन तिरेको पैसा भनेपछि तिमीले चाहिँ नि यतिसम्म झुट बोल्यो, यति मान्छेको पैसा ठगी गर्यो, त्यो रवि लामिछानेलाई त अब पत्याउनु ठाउँ नै भएन। त राष्ट्रपाले पनि यो सबै बुझेपछि उसले आफ्नो घर सफा गर्नुपर्छ। जस्तो उसले त मेरो विचारमा उम्मेदवारी नदिएकै भए राम्रो हुन्थ्यो। आफ्नो पहिले घर सफा नगरिकन, आफ्नो घर कति धुलो मैलो फोहोर मैला छ त्यसलाई सफा नगरिकन जनतामा जाने कामै थिएन। किन जनताले सोही सोध्छ, तिमी सहकारीमा ठगी गरेर अब देखिसक्यो, एउटा मात्र होइन तिमी कतिवटा मुद्दा तिमीसँग परिसक्यो, तिमीले पैसा लिएको चेक काटेकै चाहिँ नि तिम्रो चाहिँ नि ऊ आइसक्यो, प्रुफ नै आइसक्यो, तिमीले चेक काटेको पैसा, लोन तिरेको पैसा भनेपछि तिमीले चाहिँ नि यतिसम्म झुट बोल्यो, यति मान्छेको पैसा ठगी गर्यो, त्यो रवि लामिछानेलाई त अब पत्याउनु ठाउँ नै भएन। त राष्ट्रपाले पनि यो सबै बुझेपछि उसले आफ्नो घर सफा गर्नुपर्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको चेयरम्यानले के गर्यो, रवि लामिछाने मुकुल ढकाललाई, मुकुल ढकाल बिल्कुल ठिक थियो, उसले चाहिँ नि पार्टीको हितको लागि चाहिँ प्रतिवेदन लिएर आएको थियो, देशव्यापी दौडा गरिकन। त्यस्तो गर्ने व्यक्तिलाई त यिनीहरूले यति तानाशाही हिसाबले निकाल्यो भनेदेखि अहिले राष्ट्रपाको त्यो माथिल्लो तहको नेताहरूले बुझ्न पर्दैन, हामी मुकुल ढकाललाई जे गऱ्यौँ त्यो अन्याय थियो, तर अब त्यही कुरा त रवि लामिछाने लागु हुन्छ। हामी उसलाई छानबिन गरौँ, हामी सफा नहुनु भने त हामी पब्लिकमा जाने कसरी, हामी कसरी पब्लिकमा जाने, के नाकमुखले हामी जाने? यत्रो भ्रष्टाचारमा डुबिया छ, हामी सडकमा चिच्याउँदैमा त ऊ निर्दोष हुँदैन। चार चार पाँच पाँच ठाउँ मुद्दा लगाइसक्यो, त्यसमा चेक अर्ध काटेको चेक त आइसक्यो भनेपछि अब के चाहियो भन्नुहोस् मलाई?
चेक पनि फेरि एउटा मात्रै दुईटा मात्रै होइन, 33-33वटा चेक आइसक्यो।
कतिवटा त्यसो अब यति हुँदा हुँदा पनि त्यो यी कस्ता मान्छेहरू अझै सडकमा चाहिँ चिच्याउँदैछ यिनीहरू, त्यो केही होइन। किनभनेदेखि मैले चिच्याएन भनेदेखि रवि लामिछाने मलाई खत्तम पार्छ। आज ऊ अध्यक्ष हो, अध्यक्ष पदमा हटाएको छैन र मुकुल ढकाललाई उसले खत्तम पार्यो, ढाका कुमारलाई खत्तम पार्यो, हामीलाई पनि खत्तम पार्छ। त्यो हामीले बाहिर देखाउँदाखेरि त देखाउने रूपमा उसको लागि त एकदम लड्नुपर्छ, भित्रभित्र मनमा जेसुकै होस् बाहिर त लड्नु पऱ्यो।
भनेको अहिले जसरी राजसभाका नेता कार्यकर्ताहरू सांसदहरू जसरी रवि लामिछानेको बचाउमा उत्रिएका छन्, त्यो उत्रिनेको कारण चाहिँ रवि लामिछानेलाई हामीलाई नभोलि संसदबाट हटाइदिने हो कि मात्रै भनेर अरू केही होइन।
ओ त्यो मात्रै होइन, नभुल्ने मात्रै नहटाओस् मात्रै होइन, उसले हामी मध्येमा कसलाई चाहिँ नि आफ्नो आशीर्वाद दिएर मेरो उत्तराधिकारी तिमी भनेर भन्छ भनेर। जस्तो दिल्लीको आम आदमी पार्टीलाई केजरीवालले आफू चाहिँ जेलमा पऱ्यो नि, पर्दाखेरि उसले आफ्नो चाहिँ समर्थन कसलाई दियो? आफ्नो माथिल्लो सहयोगीलाई दिएन, त्यो केटीलाई दियो। त्यो केटी कमजोर मान्छे उसलाई दियो, ताकि ऊ पछि फर्क्यो भने उसले हटाउन सकिन्छ। अर्कोलाई दियो भने त के हुन्छ के हुन्छ। अब अहिले रवि लामिछानेले स्वर्णिम वाग्लेलाई, अर्ज्याललाई यिनीहरूलाई दिइदियो भने त पछि यिनीहरू के गर्छ के गर्छ, हामी पार्टी क्याप्चर गर्न सक्छन्, उसलाई नै खतम पार्न सक्छन्।
लेम्यान टाइपको।
अहिले यिनीहरू चाहिँ नि देखावटी रूपमा रवि लामिछानेले इन्फ्लुएन्स गर्न खोजिरहेका छन् र भित्री रूपमा चाहिँ मेरो विचारमा यिनी सबैलाई परिचय यो हामीले जे गरेका छौँ यो गल्ती भएको छ। हामी त भन्दैछौँ तिमीहरू सडकमा उत्रिनु अहिले बेकार काम हो, अलिअलि समर्थन जनाउनु, रवि लामिछाने जिन्दाबाद भन्नु एउटा कुरा, तर अदालतलाई नै इन्फ्लुएन्स गर्न खोज्छ ठुलो अन्याय हो। त्यसपछि सांसदहरू जुन संसदले एउटा डिसिसन गर्यो त्यो कमिटीमा, छानबिन कमिटीमा त्योमा उनको पनि मेम्बर छन्, तिनीहरूले चाहिँ पास गरे। अब त्यो संसदमा बसेकाहरूले अहिले आएर हामी यो मान्दैनौँ, संसदले भनेको कुरा मान्दैनौँ, त्यो संसदको अपहेलना भयो नि त। बरु चाहिँ कानुनविदहरूले चाहिँ नि यिनीहरूले हाम्रो चाहिँ अदालत अपहेलना गरे भने, तर हाम्रो देवराज घिमिरेले कम भन्नुपर्छ कि तिमीहरूले त हाम्रो अपहेलना गर्यो, संसदको अपहेलना गर्यो, अन्य पनि पार्टीहरूले भन्नु पर्थ्यो, पार्लियामेन्टले पास गरेर तिमी पनि त्यसमा थियौ, तिमी पनि यहाँ चाहिँ ओके भने त्यहाँ गएर चाहिँ विरोध गर्ने, यो त अपहेलना भने। कङ्ग्रेस बोल्दैन, रासपा राप्रपा बोल्दैन, कुनै पनि सासपा रासपा टसपा कक्क छन् नि कतिवटा, कोही बोल्दैन, त्यहाँको इन्डिपेन्डेन्टहरू बोल्दैन। किन त भन्दाखेरि सबै स्वार्थीहरू, कुन बेला फेरि तिनीहरूसँग मिल्नुपर्छ, कुन बेला सत्ता समीकरण थियो भनेदेखि माइनस रवि लामिछाने भयो पनि 20वटा सिट त छ, 20वटा त त्यही पनि फोर्थ बिगेस्ट पार्टी हुन्छ। त्यसैले कोही बोल्दैन, किनभने सबैलाई त्यो 20 सिटको चाहिँ नि महत्त्व धेरै हुन्छ।
अब जस्तो नि रासोपा सभापति रवि लामिछाने भित्र भइराख्दाखेरि यहाँ कतिले के भन्यो भनेदेखि पार्टी फुटाउन, रासोपा फुटाउनलाई केही नेताहरू भित्रभित्रै लागिसके पो भनेर भन्छन् त, बजार हल्ला त्यस्तो छ
अब त्यो नेता भने के बाहिरी नेता कि राजसभाभित्रका नेता?
रासोपाभित्रैको नेताहरू।
फुटाउँदै लागेको होइनन्, तर अब सबैले को माथिल्लो टपमा पुग्ने भनेको त्यो होडबाजी त डेफिनेटली चलेको छ। किनभने सबै थाहा छ यिनीहरूलाई कि अब रवि लामिछाने जेल चाहिँ जान्छ, आखिरमा रवि लामिछाने जेल चाहिँ जान्छ। किनभनेदेखि डेफिनेटली अब चाहिँ ऊमाथि प्रमाण प्रशस्त भइसकेको छ, ऊ जेल त जान्छ जान्छ। र रवि लामिछाने जेल अब अदालतले के भन्छ यो त मेरो अनुमान हो, अदालतले मेरो विचारमा त जति चाहिँ नि प्रुफ आइसक्यो नि अब बाहिर जति कुरा आइसक्यो पनि अब चितवनमा छ र रूपन्देहीमा छ, एउटा ठाउँ गल्ती होला, दुईवटा चार चारवटा अझ कति निस्किँदैछ।
तपाईँको अनुमानले रवि लामिछाने जेल जाने पक्का पक्की भइसक्यो।
अब कतिवटा चेकमा सही देखिन्छ भने त अब उनी फुत्किने ठाउँ चाहिँ छैन। अब यिनीहरूलाई पक्का थाहा छ कि यिनीहरूलाई रवि लामिछाने जेल जान्छ, जेल गएपछि कोही त माथि पुग्नु पर्यो। त्यसमा यिनीहरूको भित्रभित्र होडबाजी त डेफिनेटली चलिसकेको छ। त्यसैले कसलाई रवि लामिछानेले साथ दिन्छ, अर्याललाई दिन्छ कि स्वर्णिम वाग्लाई दिन्छ, यी दुईटालाई नदिने सक्छ, किनभने यिनीहरू पार्टी क्याप्चर गर्छन्। त्योभन्दा बरु कमजोर नेतालाई दिन्छ कि कुनै भन्नु अब हाम्रो चाहिँ टोसीमा कार्कीलाई दिन्छ कि सोभिता प्रधान हो कि भने सोभिता गौतमलाई दिन्छ कि, तिनीहरूलाई दियो भने त अलिक कमजोर ठहरिन्छ नि होइन।
सोभिता गौतम।
त्यसैले जस्तै केजरीवालले त्यो महिलाले दियो, कुन चाहिँ महिला ऊ अलिक कमजोर थियो, उनले सशक्त माथिका चाहिँ पार्टीको मान्छे दिएन नि। अब त्यसैले भित्र होडबाजी चल्नु अचम्म पनि हुँदैन। यो पोलिटिक्समा, यो डेमोक्रेसीमा, पोलिटिकल पार्टीमा, पोलिटिक्समा होडबाजी चल्छ चल्छ, किनभने आफ्टर हिम who question आउँछ। जस्तो इन्डियामा after Indira who, after Nehru who भन्छ नि, यहाँ पनि आफ्टर गिरिजा who भन्दा आउँछ नि, त्यो त आउँछ नि। अब अहिले पनि आफ्टर देउवा who भन्दा आउँछ, आफ्टर ओली who, after Prachanda who, यी सबै यी सब भर्चुअल तानाशाह छ यिनीहरू त। पछाडि को नेक्स्ट को छ त, कसलाई उनीहरूले समर्थन दिन्छ? रवि लामिछानेलाई पनि इन्डियाले अब बाहिर उनीहरूले देखाउनै पऱ्यो कि हामी त्यही तिम्रो लागि मरिमेटसम्म हामी तिम्रो लागि जिन्दगी हामी दिन तयार भन्नु पऱ्यो। भित्रभित्र चाहिँ नि उसले उसलाई काट्छ खुट्टा, उसले उसलाई खुट्टा काट्छ।
जस्तो केही समय अगाडिको उपनिर्वाचनबाट उदाएका जस्तो दुई, विशेष गरी दुई नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकाका मेयरहरू, धरानका हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाकै मेयर बालेन, धनगढीका गोपी हमाल र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जस्तो उठ्दै जित्दै गर्दाखेरि जस्तो धरानका हर्क साम्पाङले जस्तो इलामको उपनिर्वाचनमा पनि डकेन्द्र सिंह थेकिमलाई सहयोग गर्नुभएको थियो, त्यस्तै गरी अहिले किर्तिपुरको उपनिर्वाचनमा पनि एकजना उम्मेदवारलाई सहयोग गरिरहनु भएको छ।
र धनगढीका धन
त्यसो चाहिँ हर्क साम्पाङले सहयोग गर्दै गर्दाखेरि बालेन शाह र गोपी हमाललाई मौन जस्तो देखिन्छ, कसैलाई समर्थन गरेको देखिँदैन।
यिनीहरूले because यिनीहरू पार्टी वाइज होइन, पार्टी होइनन्, यिनीहरूले विचार गरेर होलान् कि अहिले हामी न्युट्रल बस्छौँ, हामीले आज हामी पार्टी होइनन्, हामी पक्षपात किन हो, किन पक्षपात, हामी इन्डिपेन्डेन्ट हामी हौँ, हामी इन्डिपेन्डेन्ट हो। भित्री भोट दिएकोमा कसलाई भोट दियो भिन्दै कुरा हो, तर हामी इन्डिपेन्डेन्ट भएर जित्यौँ त अब त्यो अहिले हामी फेरि पार्टिजान भनेर किन देखाउँ? बाहिर चाहिँ त्यो उनीहरूले आफ्नो पोलिसी त्यो बनाएका छन् कि हामी नेक्स्ट इलेक्सनसम्म हामी इन्डिपेन्डेन्ट रहौँ, ताकि नेक्स्ट टाइम पनि जनताले हामीलाई हेरौँ यो पक्षको पनि होइन, यो पक्षको होइन, यो हाम्रो पक्षको मान्छे हो, जनताको पक्षको मान्छे हो, राष्ट्रको पक्षको मान्छे हो, न कङ्ग्रेस हो न यो हो न त्यो पार्टीलाई कसलाई उनीहरूले ओपनली समर्थन दिएनन्। मतलब जनताको हितको पक्षमा, राष्ट्रको हितमा पनि त्यो उनीहरूले त्यो इमेज आफ्नो मेरो विचारमा अगाडि लगेर चाहिँ नि नेक्स्ट इलेक्सनसम्म उनीहरू त्यसै गरी जान्छन्।
हुन्छ, आजको लागि चाहिँ कुराकानी यति समय दिनु धेरै धेरै धन्यवाद।
Thank you.